नमस्ते, हजुरहरूलाई स्वागत छ। म मजिना राजोपाध्याय हुँ। म देयरवर्क लर्निङ सेन्टरमा विज्ञान प्रशिक्षिकाको रूपमा कार्यरत छु। आज हामी कक्षा 9 को भौतिक विज्ञान अन्तर्गत प्रकाश शीर्षक रहेको पाठ अन्तर्गत हामी प्रकाशको आवर्तनको बारेमा हामीले पढ्यौँ र त्यसको उदाहरणहरूको बारेमा हामी हेर्छौँ। त्यसैगरी पूर्ण आन्तरिक परावर्तनको बारेमा पनि हामी सिक्छौँ। आजको पाठ हाम्रो जीवनमा, हाम्रो जीवनका विभिन्न क्रियाकलापहरूमा पनि विशेष भूमिका खेलेको हुन्छ। जस्तै हामीले प्रकाश आवर्तनको उदाहरणहरूबाट के थाहा पाउन सकिन्छ भने, जस्तै हामीले पेन्सिलहरू पानीमा राख्दाखेरि या लट्ठी पानीमा डुबाउँदाखेरि त्यो पेन्सिलहरू बाङ्गो देख्छौँ, त्यो किन देख्छौँ त्यो बारेमा थाहा हुन सक्छौँ। अर्को भनेको जस्तै पानीमा स्विमिङ पुलबाट चाहिँ हामीले बाहिरका वस्तुहरू चाहिँ अवलोकन गर्दाखेरि त्यो किन टाढा देखिन्छ त्यो पनि थाहा पाउन सक्छौँ। त्यसैगरी हामी पूर्ण आन्तरिक परावर्तनबाट त्यो पाठ पढिसकेपछि चाहिँ हामीले जस्तै डायमन्ड हिरा चम्किने को कारण पनि हामी थाहा पाउन सक्छौँ र जस्तै मरुभूमिहरूमा पनि कसरी चाहिँ पानी नभएको ठाउँमा पनि पानी देख्न सकिन्छ त्यो पनि हामी थाहा पाउन सक्छौँ। अब हामी कक्षा सुरु गरौँ। प्रकाशको आवर्तनका उदाहरणहरूको कुरा गर्दाखेरि हामीले जस्तै सिसा कलम या लट्ठीलाई चाहिँ पानीमा डुबायौँ भने त्यो लट्ठी या सिसा कलम आधा डुबायौँ भने त्यो लट्ठी या सिसा कलम चाहिँ हामी बाङ्गिएको चाहिँ देख्न पाउँछौँ। त्यो के कारणले हुने त्यो बारेमा हामी हेरौँ। यसमा डुबाइएको सिसा कलम ए बी सी ड्यास रहेको छ। ए बी सी ड्यास चाहिँ यो सिसा कलमलाई चाहिँ बिन्दु बीबाट चाहिँ हामी यसरी बाङ्गिएको चाहिँ देख्न सक्छौँ। यो किन हुन्छ भन्ने कुरा हामी जानौँ। यो सिसा कलमको टुप्पो सी ड्यासबाट चाहिँ प्रकाशका किरणहरू सी ड्यास डी र सी ड्यास ई चाहिँ पानीको माध्यमबाट हावाको माध्यममा प्रवेश गर्न खोज्छ। यसरी पानीको सी ड्यास डी र सी ड्यास ई प्रकाशका किरणहरू पानीको माध्यमबाट हावाको माध्यममा प्रवेश गर्दाखेरि बिन्दु डी र ई मा पुग्ने बित्तिकै यो नर्मल भन्दा चाहिँ टाढा यसरी बाङ्गिएको हुन्छ र यसरी बाङ्गिएको किरणहरूलाई चाहिँ हामीले हाम्रो आँखाले हेर्दाखेरि चाहिँ ती बिन्दुहरू यो पोइन्ट सीबाट चाहिँ आएको जस्तो चाहिँ हामी देख्न सक्छौँ। त्यसैले यो सिसा कलमको सतह टुप्पो सी ड्यास को जुन आकृति छ त्यो चाहिँ सीमा चाहिँ बन्न पुग्छ र त्यो आकृतिलाई चाहिँ हामी हाम्रो आँखाले देख्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यो सिसा कलम या लट्ठी चाहिँ बाङ्गिएको हामी देख्न सक्छौँ। अब यसमा के भएको छ भन्दाखेरि पानी भनेको चाहिँ सघन माध्यम हो, त्यो डेन्सर मिडियम हो र पानीबाट चाहिँ किरणहरू चाहिँ विरल माध्यममा प्रवेश गरेको छ, रेयर मिडियम हावामा प्रवेश गरेको छ। यसरी सघन माध्यमबाट विरल माध्यममा प्रवेश गरेपछि किरणहरू नर्मल भन्दा टाढा बाङ्गिन्छन् र यसरी बाङ्गिएको किरणहरूलाई चाहिँ हामीले तिनीहरूको वास्तविक गहिराई नदेखी अवास्तविक गहिराई हामी देख्छौँ र यो के को कारणले भएको भन्दाखेरि प्रकाशको आवर्तनको कारणले नै भएको हो। यसमा यसको वास्तविक गहिराई भनेको चाहिँ सी ड्याससम्म छ र यसको अवास्तविक गहिराई आकृति बनेको भनेको चाहिँ सीमा बनेको छ। अब हामीले रिफ्र्याक्टिभ इन्डेक्स म्युलाई वास्तविक गहिराई र अवास्तविक गहिराईको टर्ममा पनि हामीले वर्णन गर्न सक्छौँ। म्यु यानि कि रिफ्र्याक्टिभ इन्डेक्स भनेको वास्तविक गहिराई, जसलाई हामी अङ्ग्रेजीमा रियल डेप्थ भन्छौँ, लाई अवास्तविक गहिराई, जसलाई हामीले अङ्ग्रेजीमा एपरेन्ट डेप्थ भन्छौँ, यसले भाग गर्यो भने चाहिँ हामीले रिफ्र्याक्टिभ इन्डेक्स यानि कि म्युको भ्यालु चाहिँ हामी निकाल्न सक्छौँ।
अर्को उदाहरण रहेको छ, जस्तै हामीले बिकरमा चाहिँ पानी भर्यौँ र त्यो पानी भरेको बिकरमा चाहिँ हामीले सिक्का एउटा खसाल्यौँ। यसरी सिक्का खसालेको सिक्का हामीले माथिबाट हेर्दाखेरि त्यो सिक्का चाहिँ पानीको वास्तविक सतहभन्दा चाहिँ अलि माथि उठेको चाहिँ हामी देख्न पाउँछौँ। त्यो के को कारणले हुन्छ भन्दाखेरि यो पनि प्रकाशको आवर्तनको कारणले नै हुने हो। र यो कसरी हुन्छ भन्दाखेरि सिक्का सतहमा राखिएको सिक्काबाट निस्केको किरण जुन छ AB किरण चाहिँ पानीबाट हावाको माध्यममा प्रवेश गर्दाखेरि त्यो किरण चाहिँ नर्मल भन्दा चाहिँ टाढा चाहिँ बाङ्गिएको हुन्छ र यसरी बाङ्गिएको किरणलाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ ती बाङ्गिएका किरणहरू चाहिँ यो एबाट, पोइन्ट एबाट सतहमा राखिएको कोइनको सिक्काको बिन्दु एबाट बाङ्गिएको देखिन्छ। सतहमा राखिएको जुन सिक्का छ त्यसबाट आएको किरण जुन AB देखाइएको छ, यो किरण चाहिँ पानीको माध्यमबाट हावाको माध्यममा प्रवेश गर्दाखेरि त्यो किरण चाहिँ बिन्दु बीमा पुगिसकेपछि चाहिँ नर्मल भन्दा टाढा बाङ्गिन्छ र यो बाङ्गिएको किरणलाई हामीले हेर्दाखेरि त्यो किरण चाहिँ यो बिन्दु ए ड्यासबाट आएको जस्तो हामी देख्न सक्छौँ र ए ड्यासमा चाहिँ हामीले यो सिक्काको चाहिँ आकृति चाहिँ हामी देख्न सक्छौँ। यो सिक्काको आकृति चाहिँ सतहभन्दा चाहिँ माथि उठेको चाहिँ हामी देख्छौँ। त्यसैले सिक्का चाहिँ वास्तविक सतहभन्दा चाहिँ माथि उठेको चाहिँ हामी देख्छौँ। अब यसमा सिक्का चाहिँ सतहमा राखिएको भनेको चाहिँ यो सिक्काको वास्तविक गहिराई हो र सिक्काको आकृति बनेको जुन ए ड्यास छ त्यो भनेको चाहिँ अवास्तविक गहिराई हो। र यसरी हामी वास्तविक गहिराई र अवास्तविक गहिराई हेरेर हामी रिफ्र्याक्टिभ इन्डेक्स यसबाट पनि म्यु निकाल्न सक्छौँ। त्यसै गरी प्रकाशको आवर्तनको अरू उदाहरणहरू भनेको जस्तै खोलामा माझीले माछा मार्दाखेरि माछा देखिएको भन्दा केही परसम्म चाहिँ भाला हानेको हुन्छ, त्यो पनि प्रकाशको आवर्तनको कारणले नै हुने भयो। त्यसमा पनि के हुन्छ भन्दाखेरि किरण चाहिँ पानीबाट, प्रकाशको किरण चाहिँ पानीबाट चाहिँ हावामा प्रवेश गर्छ र यसरी गर्दाखेरि चाहिँ नर्मल भन्दा चाहिँ टाढिन्छ र टाढेको कारणले गर्दाखेरि चाहिँ त्यसको वास्तविक गहिराई नदेखी अवास्तविक गहिराई हामी त्यसको माछाको आकृति चाहिँ अवास्तविक गहिराईमा चाहिँ हामी देख्छौँ। त्यो कारणले चाहिँ माझीले चाहिँ भाला चाहिँ अलि टाढा चाहिँ हानेको हुन्छ। त्यसै गरी जस्तै स्विमिङ पुलबाट चाहिँ बाहिरको वस्तुहरू निहाल्दाखेरि चाहिँ वस्तुहरू चाहिँ अलि टाढा देखिन्छ, किनभने त्यो अवस्थामा पनि स्विमिङ पुल भनेको पानीबाट चाहिँ किरणहरू चाहिँ हावामा प्रवेश गरेको हुन्छ। यसरी प्रवेश गर्दाखेरि चाहिँ नर्मलभन्दा टाढा चाहिँ किरणहरू चाहिँ बाङ्गिएको हुन्छ र त्यो कारणले गर्दाखेरि त्यहाँ पनि हामीले आकृति मात्र देख्न सक्छौँ। यो पनि प्रकाशको आवर्तनको कारणले हुने अवस्था हो। त्यसै गरी जस्तै अक्षरहरू भएको कागजमा ग्लास स्ल्याब राख्दा अक्षरहरू माथि उठेको चाहिँ हामी देख्छौँ। यो पनि प्रकाशको आवर्तनको कारणले हुने अवस्था हो। अब हामी पूर्ण आन्तरिक परावर्तन, अङ्ग्रेजीमा हामी टोटल इन्टर्नल रिफ्लेक्सन भन्छौँ, यो शीर्षकको बारेमा जानौँ। पूर्ण आन्तरिक परावर्तन भन्नाले जब प्रकाशका किरणहरू सघन माध्यमबाट विरल माध्यममा प्रवेश गर्छ त्यो बेलामा आपतित कोणको नाप चरम कोणको नापभन्दा बढी हुन्छ र यसरी आपतित कोणको नाप चरम कोणको नापभन्दा बढी हुँदाखेरि प्रकाशका किरणहरू विरल माध्यममा प्रवेश नगरी फेरि उही सघन माध्यममा नै फर्किन्छ भएदेखि त्यस्तो अवस्थालाई हामी पूर्ण आन्तरिक परावर्तन यानि कि टोटल इन्टर्नल रिफ्लेक्सन भन्छौँ।
पूर्ण आन्तरिक परावर्तनमा सघन माध्यमबाट प्रकाशका किरणहरू गएर फेरि सघन माध्यममा नै फर्किने भएको कारणले यसमा परावर्तनको सम्पूर्ण नियमहरू चाहिँ पालना भएको चाहिँ हुन्छ। अब यसमा हामीले उपयोग गरिएको शब्द, आएको शब्द चरम कोण यानि कि क्रिटिकल एङ्गल भनेको के हो त्यो बारेमा पनि हेरौँ। क्रिटिकल एङ्गल यानि कि चरम कोण भन्नाले आवर्तित कोणको नाप 90 डिग्री भएको बेला आपतित कोणको नापलाई नै हामी चरम कोण भन्छौँ। यसरी प्रकाशका किरणहरू जब सघन माध्यमबाट विरल माध्यममा जान खोज्छ त्यो बेलामा आवर्तित किरणहरू यति धेरै नर्मलबाट टाढिन्छ कि आवर्तित किरणले चाहिँ नर्मलमा बनाउने एङ्गल चाहिँ ठ्याक्क 90 डिग्रीसँग चाहिँ इक्वल हुन्छ र त्यो बेलाको आपतित कोणको नापलाई नै हामी चरम कोण भन्छौँ। यो अवस्थामा एङ्गल अफ रिफ्र्याक्सन भनेको चाहिँ 90 डिग्री हुन्छ र यसरी एङ्गल अफ रिफ्र्याक्सन 90 डिग्री बनाउँदाखेरि आपतित कोणको नाप चाहिँ चरम कोणको नापसँग बराबर हुन्छ। पानीको लागि चरम कोण भनेको, पानीको चरम कोण भनेको 49 डिग्री हुन्छ। त्यसैगरी काँचको चरम कोण भनेको 42 डिग्री हुन्छ। पानीको चरम कोण भनेको चाहिँ 49 डिग्री हुन्छ र काँचको चरम कोण भनेको चाहिँ 42 डिग्री हुन्छ। यदि काँचमा प्रकाशका किरणहरू बाहिर निस्कँदाखेरि एङ्गल अफ रिफ्र्याक्सन 90 डिग्री बनाउँछ भएदेखि त्यो बेला एङ्गल अफ इन्सिडेन्सको नाप भनेको चाहिँ 42 डिग्रीसँग चाहिँ बराबर हुन्छ भन्ने बुझिन्छ। पूर्ण आन्तरिक परावर्तनको कारणले विभिन्न अवस्थाहरू चाहिँ सिर्जना हुन्छ। जस्तै हामीले मरुभूमिहरूमा चाहिँ पानी नभएको ठाउँमा पनि पानी देख्न सक्छौँ। त्यो भनेको हामीले मिराज या मृग तृष्णा भनेर भन्छौँ। यो पनि पूर्ण आन्तरिक परावर्तनको कारणले नै हुने हो। त्यसैगरी हस्पिटलहरूमा एन्डोस्कोपी, कोलोनोस्कोपी जस्तो जाँचहरू गरिन्छ। त्यो जाँच चाहिँ लाइट पाइप भन्ने इन्स्ट्रुमेन्टबाट चाहिँ गरिन्छ र त्यस लाइट पाइपमा पनि पूर्ण आन्तरिक परावर्तन हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ भित्रका अङ्गहरू चाहिँ देख्न चाहिँ सकिन्छ। त्यसैगरी पूर्ण आन्तरिक परावर्तनको कारणले हिरा चम्केको देखिन्छ। हिरा चम्किँदा किन चम्किन्छ भन्दाखेरि हिराको चाहिँ चरम कोण चाहिँ 24 डिग्री जति हुन्छ। यसरी चरम कोण चाहिँ हिरामा चाहिँ जब प्रकाशका किरणहरू चाहिँ प्रवेश गर्छ त्यो बेलामा आपतित कोणको नाप चाहिँ 24 डिग्री भन्दा चाहिँ बढी हुन्छ र बढी भएर चाहिँ बाहिर हिराभन्दा बाहिर निस्किन्छ र हिराभित्र चाहिँ धेरै पूर्ण आन्तरिक परावर्तनहरू चाहिँ हुन्छ। त्यो कारणले हामीले हिरा यानि कि डायमन्डलाई चाहिँ चम्केको देख्न सक्छौँ। भाइ बहिनीहरू हो, आज हामीले प्रकाशका आवर्तनको उदाहरणहरूको बारेमा सिक्यौँ। त्यसका साथसाथै पूर्ण आन्तरिक परावर्तनको बारेमा पनि जान्यौँ र पूर्ण आन्तरिक परावर्तनले गर्दाखेरि के कस्तो अवस्थाहरू सिर्जना हुन्छ त्यो बारेमा पनि हामीले सिक्यौँ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? आशा छ तपाईहरूले आजको कक्षामा धेरै कुरा सिक्न पाउनुभयो भनेर। यदि तपाईहरूको कुनै गुनासो यानि वा सुझाव छ भएदेखि चाहिँ हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर हामी आउने नै छौँ। त्यो बेलाको लागि नमस्ते।